धेरै जस्तोले सोध्नुहुन्छ, होइन, सोच्नुहुन्छ यो डिजिटल बिजनेस भनेको चाहिँ अनलाइन सेलिङ मात्रै हो भनेर सोच्नुहुन्छ के? के तपाईँलाई पनि त्यही लागिरहेको छ? यसै बारेमा आज हामी कुरा गर्न गइरहेका छौँ। हाम्रो चाहिँ 14 डेज रिल च्यालेन्ज सुरु भइरहेको छ, होइन? आज डे 2 रहेको छ अनि आजको टपिक पनि what is digital business भन्ने रहेको छ। डिजिटल, मेरो अनुसार चाहिँ as a mom digital business भनेको चाहिँ हामीले युज गर्ने, होइन, इन्टरनेटबाट युज हुने फोन, मोबाइल्स, होइन, ल्यापटप्सहरू नै चलाएर हामीले सोसियल मिडिया चलाउँछौँ, होइन? त्यही सोसियल मिडिया जुन तपाईँहरूले पनि स्क्रोल गरेर हेरिरहेको हुन्छ, त्यही फेसबुक, टिकटक, युट्युब अनि इन्स्टा, त्यही सोसियल मिडिया चलाएर चाहिँ हामीले बिजनेस गरिरहेका हुन्छौँ। अनि के तपाईँले यो स्क्रोल गर्दै हुनुहुन्छ फेसबुकहरू, कतिचोटि टाइम गएकै थाहा हुँदैन। अनि टिकटक पनि चलाएर तपाईँ घन्टौँसम्म मोबाइल हेरिराख्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँको के प्रोडक्टिभ भएको छ, के इन्कम भएको छ, या त तपाईँको आफ्नो पर्सनल ग्रोथ भइरहेको छ कि छैन, के भइरहेको छ? यसले के पनि भइरहेको छैन, होइन? तपाईँले जस्ट स्क्रोलिङ गरिराख्नु भएको छ, तपाईँको वेस्ट अफ टाइम गरिराख्नु भएको छ, कतै जानु भएको छ, एकदमै वेस्ट नै गइरहेको छ। तपाईँ न प्रोडक्टिभ नै हुनुहुन्छ, न तपाईँले कुनै स्किलहरू सिक्नु भएको छ, न तपाईँले अर्निङ नै गर्नु भएको छ, न सोसियल मिडियाबाट कुनै सिकिराख्नु भएको छ। जस्ट अरूको डान्स हेऱ्यो, अरूको, होइन, टिकटक हेऱ्यो, त्यत्तिकै टाइम लस भइरहेको छ, होइन? अब तपाईँले यो डिजिटल बिजनेसमा आउनुभयो भने चाहिँ त्यही सोसियल मिडिया चलाउने हो, होइन, त्यही फेसबुक चलाउने हो, त्यही युट्युब चलाउने हो, त्यही टिकटक चलाउने हो, त्यही इन्स्टाग्राम चलाउने हो, होइन? त्यही चलाएर चाहिँ हामीले बिजनेस गर्छौँ, जहाँ तपाईँले स्किल सिक्नुहुन्छ, स्किल सिकेर तपाईँले एक्सपिरियन्स लिनुहुन्छ, त्यही कुरा तपाईँले आफ्नो बिजनेस पार्टनरलाई सिकाउनुहुन्छ, नयाँ बिजनेस पार्टनरलाई सिकाउनुहुन्छ, तपाईँले सोसियल मिडियाको स्किल सिक्नुहुन्छ, अनि कम्युनिकेसन सिक्नुहुन्छ, डिजिटल स्किलहरू सिक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँको फ्युचरमा, होइन, यो डिजिटल युग भइरहेको छ अहिले जुन, होइन, अब जुन सबै कुरा डिजिटलाइज भइरहेको छ, त्यसमा चाहिँ तपाईँलाई यो सबै सिकेर अहिले नै सिक्नुभयो भने चाहिँ तपाईँको फ्युचर सेक्युर हुन्छ। अझ यो बिजनेस चाहिँ तपाईँको एज अ ट्रेडिसनल बिजनेस जस्तै लिगेसी पनि छ, तपाईँले पछि आफ्नो फ्यामिलीलाई पनि पास आउट गर्नु सक्नुहुन्छ, होइन? जसले गर्दाखेरि तपाईँको बिजनेस स्मुथली रन गरिराख्न सक्नुहुन्छ र साथसाथै अर्निङ पनि गरिराख्न सक्नुहुन्छ है। त्यसमा कुनै एक्सपिरियन्स पनि चाहिँदैन, कुनै क्वालिफिकेसन चाहिँदैन, जहाँ तपाईँले आफ्नो स्किल डेभलप गरेर, आफ्नो पर्सनल डेभलप गरेर, आफ्नो प्रोफेसनल डेभलपमेन्ट गरेर तपाईँले, होइन, यो डिजिटल बिजनेसमा आएर आफ्नो फ्युचर सेक्योर गर्न सक्नुहुन्छ। यस्तै खालको बिजनेस तपाईँ चाहिराख्नु भएको छ भने चाहिँ आउनुहोला। हाम्रो वेबसाइट छ www.pratikadigital.com भनेर मेरो वेबसाइट छ, जहाँ तपाईँले तपाईँको फुल नेम र तपाईँको इमेल एड्रेस राखेर रेजिस्टर गर्न सक्नुहुन्छ। त्यसमा तपाईँले 90 मिनटको वेबिनार पाउनुहुन्छ र त्यो हेरेर मलाई रिच आउट गर्न सक्नुहुन्छ। साथसाथै मलाई डाइरेक्ट मेसेज गर्नु चाहनुहुन्छ भने, डाइरेक्ट मसँग कुरा गर्न चाहनुहुन्छ, यो बिजनेसको बारेमा केही लर्न गर्न चाहनुहुन्छ भने I am ready to help you. तपाईँले मसँग रिच आउट गर्नुहोला pratikashakya@co.मा या मलाई मेरो पर्सनल पेजमा प्रतिका शाक्यमा आएर पनि रिच आउट गर्नुहोला। म तपाईँलाई एभ्री स्टेप गाइड गर्नमा या यो बिजनेसको बारेमा इन्फर्मेसन दिनमा र लाइफ चेन्जिङ अपर्च्युनिटीको बारेमा तपाईँलाई सेयर गर्नमा आएर म जहिले पनि रेडी नै छु र तपाईँलाई सिकाइ पनि दिनेछु। मैले जसरी सिकेको, मैले जति पनि जानेको कुरा म तपाईँलाई सिकाउने ट्राई गर्नेछु, सिकाउने नै छु भन्दै म अर्को टपिक लिएर भोलि आउने नै छु। आजको लागि thank you so much. Bye bye.